सो यस, हेलो अनि नमस्ते सबैलाई, hope you guys are fine है। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी कहाँ जान लागेको भन्दा आज चाहिँ हामी अब यसो घुम्दै फिर्दै होइन, यो बाइकको पनि किलोमिटर धेरै गुडेको छैन, किलोमिटर अलिक बढाउनु पऱ्यो नि त, कुदाउनु पऱ्यो नि त बाइकलाई भनेर होइन। आज हामी यहाँदेखि कुलेखानीसम्म यात्रा छ है। अहिले चाहिँ हाम्रो 11 बजिसकेको छ। अनि अहिलेको अब हामी जाँदैछौँ बिस्तारै, यो बाइक 30 भन्दा हान्नु हुँदैन होइन, अनि बिस्तारै जान्छौँ हामी। अनि त्यही गाइज, अगाडिको भिडियोमा चाहिँ यो रेकर्ड गरेको हुन्छ नि, त्यो चाहिँ मैले हालेको थिइनँ, यो गोप्रोकै फुटेजबाट सिधै गएको थिएँ गाइज होइन, त्यही कारणले हल्का राम्रो भएको थिएन। सो कतिजनालाई चित्त पनि बुझेको थिएन होला। अनि त्यही हो, अब 30 30 30 30 हान्दै जानुपर्छ, 30 भन्दा धेरै नहान्नु भनेको छ होइन। सो हाम्रो चलाउनु भनेको 30 हो, 30 35सम्म जानु भनेको छ। अनि 35 भन्दा धेरै उता चाहिँ गइँदैन गाइज होइन, चलाउनु नि हुँदैन भनेको छ त्यस्तो धेरै बेसकन चाहिँ होइन। सो त्यही, ओहो जाम रहेछ त यार, खतरा जाम रहेछ गाइज, के हो के हो के हो के हो, बवाल जाम रहेछ त आम्बो, सोल्टे सोल्टे बोल्टे भएरमा जाम त खतरा रहेछ नि त यार, के होइन, खतरा जाम रहेछ। अब अफिस टाइम पनि भयो होइन, अनि जाम पनि बवाल छ यार। अफिस टाइम पनि छ, कस्तो पेलिदिरहेको थियो बुढोले। अफिस टाइम पनि छ गाइस, त्यही कारणले जाम छ होइन। सो हामी आनन्दले जान्छौँ सर लाएर होइन, ढुक्क हो नि, के छ र, आफ्नै त हो नि, बिस्तारै जान्छौँ सर लाएर होइन। हामी कुन बाटो जाने भन्ने कुरा हो क्या। तिम्रो अङ्गालोको न्यानो स्पर्श कसरी बयान गरौँ मनमा त्यो। हामी ठ्याक्कै जानुपर्ने चाहिँ 30-40 हान्दा पनि केही फरक पर्दैन। हामी जानुपर्ने चाहिँ ठ्याक्कै उतातिर हो, कता भन्दा हामी जानुपर्ने चाहिँ उता कुलेखानी हो। कुलेखानीबाट हामी किर्तिपुर साइडबाट तिरबाट जानुपर्छ होइन। त्यसको लागि हामी सर्टकट युज गर्नुपर्छ हामीले है, किनकि किर्तिपुर साइडतिरबाट जाने भनेपछि त सर्टकटै लिनुपर्ने हुन्छ होइन। त्यहाँबाट जान चाहिँ हामीले सर्टकटै लिनुपर्ने हुन्छ है। अनि त्यही हो, त्यहाँबाट आधी बाटोबाट सर्टकट लिएर त्यहाँबाट जानुपर्ने हो। अहिले जाम छ बवाल। लौ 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 लौ, क्या सर गइदिरहेको, छिट काटेन जमाएको छ। बिस्तारै गर्नुपर्छ यार, अन्त बिस्तारै आनन्द चलाउने कि होइन, बिस्तारै सर जाने, बिस्तारै जाने, बिस्तारै चिल्नु आउने। हेर्नु वेदर कस्तो साथ दिएको छ आज, वेदर पुरै क्लिन छ गाइज। अनि हामी अहिले जानु लागेको चाहिँ झर्ना हो होइन, त्यहाँ मकवानपुरमा कुलेखानीमा चाहिँ झर्ना छ होइन। अनि अहिले हामी त्यही झर्ना जान लागिरहेको छौँ, मकवानपुर कुलेखानीमा झर्ना छ, अहिले हामी त्यही झर्ना जान लागेको छौँ होइन गाइज। रमाइलो हुन्छ गाइज, रमाइलो गर्नुपर्छ। अनि त्यो झर्नामा गएर है बवाल हिट हान्नुपर्छ गाइज होइन। सो अब सिधै अगाडि भेटौँला है त guys. Okay guys, love you. So guys अहिले चाहिँ हामी कता आएको छौँ भन्दा अहिले चाहिँ हामी यहाँ यो मञ्जुश्री पार्कसम्म आएको छौँ होइन। सो हामी उहाँदेखि अहिले मञ्जुश्री पार्कसम्म आएको छौँ, म भित्रभित्रको बाटो आइरहेको छु। सो हामी अहिले चोबार कट्नु परेन, मञ्जुश्री पार्क यहाँ छ होइन, मञ्जुश्री पार्क। अब हामी यहाँबाट सिधै लाग्छौँ हाम्रो डेस्टिनेसनतर्फ। सो हामीलाई जानुपर्छ है, टाइममा पुग्नुपर्छ, किनकि we don't have time guys, हामीसँग टाइम छैन। आनन्दले जाने हो बिस्तारै 20-30मा होइन। अनि बवाल आज वेदरले नि क्या साथ दिइरहेछ क्या, वेदर पनि दामी छ होइन। मञ्जुश्री पार्क चाहिँ यहीँ माथि हो होइन, यहीँ माथि हो मञ्जुश्री पार्क चाहिँ, दामी रहेछ यार, बाढी पहिरो आइरहेको छ यार। वेदरले, ओहो वेदरले नि क्या साथ दिएको यार आज त, मा कसम दामी देखाएको छ नि त गाइस। आम्बो बाटो त चिल्लो चिल्लो छ पुरै, जस ठिकै छ होइन। वेदरले पनि साथ दिइरहेको, घाम पनि बवाल लागिरहेको माथि है, जस ठिकै छ। जाउँ गाइस, चट्ट लगाएर जाउँ होइन।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, बिस्तारै हुन्छ सबैको प्रगति गाइस, don't worry. यहाँबाट लेफ्टतर्फ लाग्छौँ, यहाँबाट टौडो हुँदै हामी जान्छौँ है। ओ डाँडा र काँडा हेर आम्बो, यो डाँडो पनि कट्नुपर्छ यार। सही, अब वेदर बवाल छ के, बाटो ठुलो बनाएछ यार। वेदर नि आज दामी छ के, सही छ के, वेदर पनि बवालै भएको छ कि आज चाहिँ। भ्लगिङ गर्ने वेदर छ क्या, हेर न आएको छ वेदर पनि क्या दामी भएको आज यार। बाटो ठुलो बनाएछ यार, ल बवाल बनाएछ यहाँबाट बाटो त। आहा कति आनन्द हो। व्हाइट गुम्बा उता माथि गाइस है, व्हाइट गुम्बा कसलाई थाहा छैन, व्हाइट गुम्बा उता माथि छ व्हाइट गुम्बा होइन। अनि त्यही हामी यही बाटो सिधै जान्छौँ यताबाट। सो यस गाइस, यहाँबाट चाहिँ हाम्रो अब जङ्गल जङ्गल स्टार्ट भएको छ होइन। सो हामी यहाँबाट जान्छौँ आनन्दले 30को स्पिडमा सरर लगाएर होइन। त्यस्तो धेरै टाढा पनि छैन, 20-30 20-30को स्पिडमा हिँड्दैछौँ हामी। सो यहाँबाट हामीलाई अब धेरै नभए पनि कम्तीमा पनि हामी अझै 60 किलोमिटर त हिँड्नुपर्छ अझै पनि। त्यस्तो धेरै पार गरेको छैनौँ हामीले होइन। दक्षिणकाली आएको छैन गाइज, आउनु पर्यो बिस्तारै सर आनन्दले। 30-40 भन्दा कुदाएको छैन मैले। हेर न ल, अब जङ्गल स्टार्ट भयो गाइज। हरियाली कस्तो दामी छ, दामी छ नि त हरियाली वन जङ्गल माथि डाँडामा सही छ नि, जोस् दामी छ नि ठाउँ त। हरियाली वन जङ्गल सर लाएर होइन, यहाँबाट सर गयो, चिल छ नि गाइज। हेर न ठाउँ कस्तो आनन्दको, बल्ल अनुभव गर्न पाइयो भने जस्तो हुन्छ कि, आनन्दको छ कि। 40 भन्दा धेरै हान्नु हुँदैन होइन, आनन्दको छ, त्यो रमाइलो छ भनौँ न। चिलमा गइरहेको छ होइन, त्यस्तो केही गाह्रो पनि छैन, केही साह्रो पनि छैन, आनन्दले जाने हो। यहाँबाट मकवानपुर त्यही 20-30मा पुग्यो भने 3-4 घन्टा लाग्छ होला यार। आनन्दले जाने, सेफ जाने होइन, कुदाउन नि हुँदैन बाइक त अहिले धेरै। सो जति छ त्यतिमै जाने आनन्दले। त्यो गाइज जाँदैछौँ हामी सरर लाएर आनन्दले जाँदैछौँ। सो र गाइज अगाडि भेटौँ ल है त। त्यो गाइज आज चाहिँ म सोलो छु होइन, सोलो म्यान हो नि त। अनि आज सोलै छु, एक्लै सोलो हानिदिएको आज। सोलो त्यत्रो किलोमिटर जानु छ अझै, अझै 5 किलोमिटर हामीले पार गरेर अझै 55 किलोमिटर जानु छ हामीलाई। सोलो 4:40को स्पिडमा आनन्दले जाने हो गाइज। राम्रो छ ठाउँ, बबाल छ। वेदरले पनि साथ दियो, बिहान पानी परिरहेको थियो, अब पानी रोकिन्छ कि भनेर कुरिरहेको थिएँ, रोकियो। अनि अब हिँडेको गाइज चट्ट लगाएर 30-40को स्पिडमा। गाइज अगाडि भेटौँ ल है त। यहाँबाट स्टार्ट भएको छ दामी दामी भ्यूहरू है, हेर्न सक्नुहुन्छ। बवाल बवाल छ, रुखहरू पनि भ्यूहरू पनि दामी दामी छ है। बवाल लाग्यो मलाई चाहिँ, जे होस् सही छ के, सही होइन अति नै सही छ के। उहाँको अझै धेरै पार गर्नु छ, उहाँ माथि पुग्नु छ हामी, अझै कति किलोमिटर छ। बिस्तारै गइरहेछौँ नि त हामी, 30-40को स्पिडमा गइरहेछौँ। दामी छ यो नेपालको झन्डा हालेर रहेछ, सही हो। यो ठिकै छ गाइस। यहाँबाट अब जाने हो सर र र र र र र मोटर चढेर। अनि अब त भोइस क्वालिटी पनि राम्रो आएको होला होइन। कतिजनाले भन्दै हुनुहुन्थ्यो भोइस क्वालिटी भएन ब्रो, भोइस क्वालिटी भएन भनेर। भोइस क्वालिटी अब सबै क्वालिटी, अब भिडियो क्वालिटी पनि भयो। ओहो दामी, पुरानो पुरानो घरहरू सही लाग्छ हौ मलाई। त्यस भ्यू चाहिँ दामी छ कि अरूभन्दा नि, हेर्नु न ल, भ्यू चाहिँ दामी छ कि अरूभन्दा नि, भ्यू चाहिँ बवाल अक्कै छ कि भ्यू चाहिँ, भ्यूले चाहिँ मान्नै पर्छ कि। सोलो आज सोलो, कसैलाई बोलाएको पनि छैन, कसैलाई कोहीसँग गएको पनि होइन, एक्लै सोलो राइड। योभन्दा अगाडिको भिडियो मन पराइदिनु भयो, thank you guys, धेरै धेरै माया छ है। चट्ट लगाएर पानी पर्ला पर्ला जस्तो भइरहेछ, नपरोस् यार प्लिज, पानी बिजोग हुन्छ पानी पऱ्यो भने मेरो सपना सब चकनाचुर हुन्छ यार गाइज। सो यस गाइज, हामी यहाँबाट चाहिँ मासतिर चढ्दैछौँ होइन, धेरै किलोमिटर गुड्यौँ होइन।
यहाँबाट चढ्दैछौँ माथितिर। We are going, going, going. दामी छ ठाउँ, बेस्ट प्लेस यो, सही हो, मलाई दामी लाग्यो, दामी छ। अझै अझै माथि चढ्यो भने बल भ्यू आउँछ। दामी छ है ठाउँ चाहिँ कसम। ओ त्यहाँ माथिबाट देखिन्छ क्या भ्यू त कडा, यहाँबाट पनि देखिन्छ, देखिन्न त। चिसो आम्मा, चिसो यार, चिसो रहेछ गाइज, चिसो गाइज, चिसो, खतरा चिसो छ यार। हैट महाकसम। ल हेरौँ है, अहिले माथि गएर हेरौँ है भ्यू कस्तो आउँदो रहेछ। ल हेरौँ गाइज भ्यू, सही छ नि त। यहाँबाट घुमाउटी छ, ओहो चिसो बादल यहीँ रहेछ यार। बवाल छ नि ठाउँ यार, बवाल छ नि। उस चिसो चिसो लाग्यो यार। अब यहाँबाट चाहिँ, यहाँबाट हामी जाँदैछौँ गाइज, सो let's go. रमाइलो भइरहेछ। अब किलोमिटर कति किलोमिटर रहेछ यार यो आउनलाई? ओहो उतातिर त्यस्तो लगाएर चाहिँ ल है पानी पर्ला जस्तो लाग्यो यार यहाँ त, के हो अब? है लगाइछ, अब अगाडि भेटौँला है त। अनि कति किलोमिटर छ अरे ब्रदर? 16? ए अनि त्यहाँ कुलेखानीको एउटा झर्ना छ नि, के झर्ना रे? अँ त्यहाँ जान्ला, त्यो चाहिँ कता छ? कुलेखानीभन्दा चाहिँ माथि जानुपर्छ। ए ल thank you brother है त, धेरै धेरै धन्यवाद छ। सो यहाँबाट चाहिँ अझै 16 किलोमिटर छ अरे कुलेखानी, ब्रदरहरूले भन्नुभएको। गोइङ अफरोड भएर डराएको क्या हो त्यो दाईहरू, गइहाल्छ नि हौ अफरोडमा पनि। ए आफ्नो लेनमा हिँड्नु पऱ्यो यार। यहाँ अफरोडमा त ए कबिर भ्लग्सको बाइक त फेरि अफरोड स्पोर्ट सब यही हो नि त फेरि होइन। पछाडिको चक्का हल्का चिप्लिन्छ कि, त्यही कारण नत्र नभए त इजी जान्छ हौ यो बाइक। उनीहरूको स्कुटर ढिलो हुन्छ भनेर नआएको होला मेबी। सो त्यही हो गाइस, यहाँबाट 16 किलोमिटर छ अरे होइन। ल जाँदै गर्छौँ बिस्तारै हामी। के छ र 30-30को स्पिड आइहाल्यो। कति बज्यो कुनि, कति बजेको छैन है गाइस? ल 12 बजे छ, 12 बजे यहाँ आयो होइन, 12 बजे यहाँ आयो, 16 किलोमिटर छ अरे अझै। सो बिस्तारै जान्छौँ हामी होइन त, हो नि। सो यस गाइस, यहाँबाट चाहिँ स्टार्ट भएको छ होइन हाम्रो जङ्गल यात्रा। दामी छ जोस्, बबाल छ है। यहाँ चाहिँ यस्तो गरेको पुरै 30 भन्दा हिँड्नु हुँदैन भने होइन, चट्ट लगाएर 30मा सही छ के। ऊ त्यहाँ पुरै बाटो बनाएर रहेछ होइन, ओ सही छ, डाँडा काँडा हरियाली वन जङ्गल होइन, चट्ट लगाएर बबाल छ कि, बबाल दामी नै छ कि यहाँ चाहिँ, अति खतरा छ गाइज होइन। सो हामी जान्छौँ बिस्तारै गइरहेछौँ, हरियाली छ, हेर्न सक्नुहुन्छ है हजुरहरूले पनि कस्तो हरियाली छ भनेर।
कस्तो हरियाली कति दामी छ भनेर होइन, हेर्न सक्नुहुन्छ। आकाश हेर्नु, घाम लागिरहेछ बबाल है। अनि यस्तो छ पुरै, हल्का ल्यान्डस्लाइड भएर रहेछ, हल्का पहिरो गएर रहेछ त्यतातिर होइन, पछाडितिर। त्यही हो गाइज। सो अहिले हामी जान लागेको कता भनेर सोचिरहनु भएको छ भने अहिलेसम्म थाहा छैन भने चाहिँ हामी झर्ना जान लागेका छौँ गाइज है। सो let's go, जाँदैछौँ है झर्ना। मेन एउटा पोइन्ट छ होइन, अनि त्यो पोइन्टबाट चाहिँ हामी माथितिरबाट लाग्नुपर्ने हुन्छ क्या कुलेखानी आउनलाई चाहिँ। सो त्यो एउटा पोइन्ट छ। दामी आज वेदरले नि क्या साथ दिएको यार, बवाल छ हौ। हेर्नु त गाइज, बवाल छ नि त, मा कसम दामी छ ल। वेदरले नि बवाल साथ दिएको छ यार आज, दामी छ नि ल। आम्बो, प्रायः जस्तो मोटो भ्लगरहरू त्यहाँ पुगेको छैन कि, गोर्खालीलाई पुग्नु भएको छ कि जस्तो लाग्छ, अरू त कोही पुगेको छैन त्यहाँ। फाइनली गाइस, यो चाहिँ सेकेन्ड टाइम हो है, फाइनली दामी छ। फाइनली म यहाँ आइसकेको छु होइन, यहाँ हजुरले मेरो बाइक पनि देख्न सक्नुहुन्छ यता है। म यहाँ आइसकेको छु हाम्रो कुलेखानी, एक्लै सोलो राइड है, सोलो हानेको होइन, मास्क लगाएर कस कस देखाएको छ होला, सोलो हानिदिएको बाल छैन केटा हो, बबाल बबाल हिट हान्नुपर्छ। अब हामी त्यो झर्ना जाँदैछौँ, यहाँबाट कति त्यस्तै 10-15 किलोमिटर होला अब, अनि घर फर्किन्छु गाइस, रमाइलो छ है। सो ल त्यहीँ भेटौँ है त, बाइकमै भेटौँ ल। अहिले भन्नुभएको चाहिँ कताबाट भन्दा उ त्यो झुलुङ्गे पुल भन्नुभएको रहेछ होइन, आमाले हामीलाई भन्नुभएको छ उ त्यो झुलुङ्गे पुलबाट जानु भन्नुभएको रहेछ बाइक राखेर होइन। हामी अहिले यहाँ आएछौँ। ब्रदर, मोहनी झर्ना कताबाट जान्छ? मोहनी झर्ना अहिले देखिरहनु भएको छ होला, अब यही बाटै बाटो जानुपर्छ अरे। यो डाँडो भयो, अर्को डाँडोहरू है त त्यो। के छ र, आफ्नै त हो नि भन्ने हो नि त।
के छ र, आफ्नै त हो नि।